स्कुटर आइछ पछाडिबाट। यसो साइड लाएर छोडिदिउँ है, स्कुटर आएको छ।
साह्रै चाप।
यो भर्याङले चाहिँ डिस्टर्ब होला है।
फेरि अर्को नि आएछ।
कुस्मा सिसुवाको पुल कति लम्बाइ छ यसको?
हेरिन्छ त यहाँ।
पारी गएर हेरौँ ल कति लम्बाइ छ।
लामो छ यो।
यहाँबाट त मोदीबेनी पनि मजाले देखिन्छ यी मोदीबेनी धाम।
कस्तो राम्रो के यो।
जानुहोस् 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 जानुहोस्।
गुड गुड, राम्रो।
जानुहोस् जानुहोस्। बाइक र स्कुटरले चाहिँ मान्छेलाई हिँड्नै दिँदो रहेछ। यिनीहरूलाई बाटो छोड्दा छोड्दै चिप्पाउँदो रहेछ त।
तर यो मोटरेबल पुल बनाउनु पर्ने कि सबै जनताहरूलाई यसरी दुःख दिनु नहुने, हिँड्ने जनताहरू त बर्बाद।
ल
यो चाहिँ कति साइड लाएर सकिन्छ।
हिँड्ने मान्छेलाई त हिँड्नै नदिँदो रहेछ नि त अनि।
अनि।
यस्तो यो पुलैको कभर गर्ने, पुल कभर गर्ने खालको बाइकले चाहिँ यता।
हो त नि के, बाइकले बाटो छोड्दा छोड्दै मान्छे त हिँड्नै नपाउने पैदल यात्री त। तर यो चाहिँ रोक्न पर्ने हो, तलबाट बाटो बनिसकेपछि त तलबाट गयो हुन्थ्यो नि।
हो नि, यो आयु घटाउँछ नि यो त बाइकले।
हो त नि, तलबाट त्यत्रो बाटो बनिसकेको छ त। यो चाहिँ पुलको व्यवस्थापन समितिले चाहिँ हेर्नै पर्छ यसलाई।
गाह्रो छ, गाह्रो।
गाह्रो त तपाईँले बनाउनु भयो दाजु।
फोटो खिचेँ होइन। पैदल यात्रीको लागि निर्माण गरिएको भन्छ। दुई पाङ्ग्रे सवारी साधन पुलमा प्रवेश नगराउनु होला भन्छ। आवश्यक परेमा एक पटकमा एकतर्फी यो एउटा मात्रै साधन प्रवेश गराउनु होला, पैदल यात्रीलाई ध्यान दिनु होला। यस्तो पो रहेछ नियमहरू त।
यस्तो छ, तलबाट मोटर बाटो बनाएको छ, तलबाट जाँदैनन् के अरे, यहीँ पुलबाट हालिदिन्छन् गाडी बाइकहरू स्कुटरहरू।
त्यही त।